4 जुलाई 2019 स्वर्गीय पाद्री गंगाप्रसाद प्रधानको एउटा 168औं जन्म जयन्ती एउटा यूसीएमओद्वारा आजको यो मञ्चबाट पालन गर्न गइराखेका छौँ। र यसरी आज यूसीएमओ केन्द्रीय समितिको आयोजनामा सानै रूपमा भए तापनि यो स्वर्गीय पाद्री गंगाप्रसाद प्रधानको जन्म जयन्ती मनाउन हामीले एउटा गर्वको अनुभव गरेका छौँ। र त्यस कारणले गर्दाखेरि आजको समारोहमा विशेष रूपले हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर हृदयबाट सम्झिदिनु भएर यसरी पाउकष्ट गरेर आउनुभएको आजको विशेष गरिकन यो जन्म जयन्तीमा हाम्रो माननीय महोदय रेभरेन्ड अमर राईज्यू जो हाम्रो बिचमा हुनुहुन्छ यहाँलाई, अनि साथै आजको सभामा मुख्य अतिथिको रूपमा भनौँ हाम्रो रेभरेन्ड फादर सलोमनज्यू, साथै हाम्रो मुस्लिम समुदायबाट हाम्रो नफिस अहमदज्यू र रेभरेन्ड रोशन थापाज्यू र जति पनि हुनुहुन्छ यहाँहरूलाई म सेन्ट्रल प्रेसिडेन्टको पक्षबाट हार्दिक यहाँहरूलाई स्वागत, न्यानो स्वागत र अभिवादन टक्राउन चाहन्छु।
विशेष गरी आज 168 जन्म जयन्ती पाद्री गंगाप्रसाद प्रधानको जन्म जयन्तीमा हामी यहाँ यसरी भेला हुँदा आजभन्दा 105 वर्ष अगाडि 1914 सालमा पाद्री गंगाप्रसाद प्रधानले पहिलो नेपाली बाइबल हिन्दी अनि अङ्ग्रेजी भाषाबाट अनुवाद गरेर उहाँले लेख्नुभएको किताब हामी समक्ष छ र यसलाई संरक्षण गरेर राखिएको छ। अनि यो बाइबल जो चाहिँ नेपाली अनुवाद बाइबल चाहिँ सबैभन्दा पहिलो बाइबल थिए नेपाली इसाईहरूको लागि। तिनताक हिन्दी भाषा र अङ्ग्रेजी भाषाहरूका बाइबल थिए, तर पाद्री गंगाप्रसाद प्रधानले नै यो बाइबल चाहिँ आफ्नै छापाखानामा, आफ्नै प्रेसमा उहाँले आफ्नै भाषाहरूमा सजाएर यो बाइबललाई यसरी अनुवाद गरेको बाइबल आज हामीसित छ।
हाम्रो कार्यक्रमलाई अघि बढाउन अनुमति लिँदै आजको सभाध्यक्ष चयनित त भइसक्नु भएको छैन, तरै पनि यहाँहरूलाई अनुमति लिँदै विशेष आज दुईवटा कार्यक्रम छ हामीसँग। यसको सानो उद्घोषणा गर्न पर्दा पाद्री गंगाप्रसाद प्रधान एकजना इसाई जगतको मात्र नभएर नेपाली जगतकै उनी आदि पत्रकार हुन् अनि विभिन्न योग्यताले पोख्त मानिस हुन्, जसलाई परमेश्वरले धेरै ज्ञान र बुद्धि दिनुभएर चलाउनु भयो। अनि आज बिहानी मात्र हामी उनको कब्रस्थानमा पनि सानो एउटा कार्यक्रममा सहभागी बन्ने अवसर म आफैले पनि पाएँ र उनैलाई सम्झना गर्दै, उनलाई पूजन गर्नु होइन, उनलाई पुज्नलाई होइन, तर उनलाई सम्झना गर्न मात्र आज हामी यहाँनिर भेला भएका छौँ। अनि युसिएमले यो ठुलो यसलाई के भन्नु एउटा आशिषित कार्य गर्नु पाउँदाखेरि म एउटा युसिएमको सानो अङ्ग भएको कारण म आफै पनि आभारी बन्दै यहाँहरू प्रत्येकलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई थप उत्साह भनौँ या सुनमा सुगन्ध भनौँ, यूसीएमओ सेन्ट्रल कमिटी सेक्रेटरी सर सागर रूचालको पहिलो कृति आज लोकार्पण हुन गइरहेको छ, यानि विमोचन हुन गइरहेको छ। अनि यो पनि एउटा यूसीएमओ परिवारलाई खुसीको सन्देश छ।
म pastor Meghnath, United Christian Minority अर्गनाइजेसनको भाइस प्रेसिडेन्टको हैसियतमा आज जुन चाहिँ कार्यक्रम दार्जीलिङ जिडिनेस लाइब्रेरी हलमा हुन गइरहेको छ, विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा जुन चाहिँ यो पाद्री गंगाप्रसाद प्रधानज्यूको 168 जन्म जयन्ती समारोह मनाउन गइरहेका छौँ, जयन्तीलाई पालन गर्न गइरहेका छौँ। र यसमा विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको पक्षद्वारा यो अर्गनाइज भइरहेको छ र वरिपरिका विशेष साहित्यकार, लेखन शैलीभित्र रहेका व्यक्तित्वहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। सँगसँगै आज वरिपरिबाट मण्डलीका अगुवाजन पास्टरहरू पनि यहाँनिर आउनुभएको छ। र आज यस कार्यक्रम सँगसँगै भाइ सागर, जो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको सचिवको किताब पनि विमोचन हुन लागिरहेको छ। र यो कार्यक्रम आज हामीले गर्दै आइरहेका छौँ। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको पक्षद्वारा केही वर्ष अगाडिदेखि लगातार यसरी गर्दै आइरहेका छौँ र आज पनि हामी यसरी गर्न गइरहेका छौँ। र यो गराइमा, यो विशेष यो जयन्ती पालन गराइमा चाहिँ पाद्रीजीको हाम्रो जातिप्रतिको समर्पण इसाई समाजलाई मात्र होइन उहाँले, तर हाम्रो गोर्खा समाजलाई नै जुन चाहिँ योगदान दिएर उहाँ जानुभयो, उहाँको योगदानलाई हामी भुल्न सक्दैनौँ। त्यसैले नै यो कार्यक्रम गरिरहेका छौँ। सँगसँगै हाम्रो इसाई मण्डलीमा जुन चाहिँ बाइबल अनुवाद गरिकन उहाँले हाम्रो मण्डलीमा योगदान पुर्याउनु भएको छ। र अहिले जो सरल भाषामा हामीले आफ्नै भाषामा जुन चाहिँ बाइबल पढ्न पाइरहेका छौँ, त्यो उहाँको अमूल्य योगदान हो। यस कारणले गर्दा म हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पनि धन्यवाद दिन्छु, जसले उहाँ जस्तो व्यक्तित्व हाम्रो दार्जिलिङमा दिएर हाम्रो निम्ति सरल बनाउनु भयो। हजुरहरू सबैलाई फेरि पनि एकचोटि धन्यवाद अनि नमस्कार। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई आफ्नो शिर लिएर तपाईँको नजिक आउँछौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, आज हामी यो समय देख्न पाउनु तपाईँले दिनुभएको स्वास्थ्यको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको समयको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको आयुको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद गर्छौँ। यो सबै कुरो मिलेर तपाईँको नाउँमा हामी यहाँ भेला हुन पाएका छौँ।
गीतको पुस्तक पहिलो भाग। धन्य त्यो मान्छे जो दुष्टहरूको जुक्तिमा हिँड्दैन अनि पापीहरूको बाटोमा उभिँदैन अनि ठट्टा गर्नेहरूको बैठकमा बस्दैन, तर यहोवाको व्यवस्थादेखि त्यो खुसी हुँदछ अनि उसको व्यवस्थामा दिनरात ध्यान गर्दछ। त्यसरी त्यो पानीको खोलाको छेउमा रोपेको रुख जस्तो हुन्छ, जो आफ्नो ऋतुमा फल्दछ, जसको पात ओइलाउँदैन पनि। अनि जे जे त्यसले गर्दछ तिनमा त्यो सुफल हुँदछ। दुष्टहरू चाहिँ यस्ता छैनन्, तर बतासले उडाएको भुस जस्ता छन्। यसकारण दुष्टहरू न्यायमा उभिँदैनन्, न पापीहरू धर्मीहरूको मण्डलीमा। कसो गरी भने यहोवाले धर्मीहरूको बाटो चिन्दछ, तर दुष्टहरूको बाटो नष्ट हुँदछ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरूको न्यायको दिनमा टेक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन।
मेरो कविताको शीर्षक छ पाद्रीज्यू। आज केही भन्ने दुस्साहस गरेको छु है पाद्रीज्यू। तपाईँको विषयमा दुई तीन पंक्ति कविता कोर्ने प्रयास गर्न लागेको छु है पाद्रीज्यू। पाद्री बन्न अघि कष्ट धेरै भोग्नुभयो तपाईँले। पाद्री बन्न अघि कष्ट धेरै भोग्नुभयो तपाईँले। कलिलै उमेरमा जन्मथलो त्याग्नु पर्यो तपाईँले। कलिलै उमेरमा जन्मथलो त्याग्नु पर्यो तपाईँले। 3 हप्ताको कठोर पैदल यात्रा गरी मुङलान पस्नु पर्यो तपाईँले। 3 हप्ताको कठोर पैदल यात्रा गरी मुङलान पस्नु पर्यो तपाईँले। विभिन्न जात र भाषीहरूमाझ बसी जीवन धान्न कोइला बोक्नु पर्यो तपाईँले। विभिन्न जात र भाषीहरूमाझ बसी जीवन धान्न कोइला बोक्नु पर्यो तपाईँले। कोइलाको भारी बोकी उकाली ओह्राली गर्न पर्यो तपाईँले। कोइलाको भारी बोकी उकाली ओह्राली गर्न पर्यो तपाईँले। त्यो मालिक जसले तपाईँलाई कोइला बोकायो उल्टा निष्ठुर पो भई पठायो। त्यो मालिक जसले तपाईँलाई कोइला बोकायो उल्टा निष्ठुर पो भइपठायो। तर आशिषको कुरो त्यही दिन सम्पूर्ण गोर्खा जातिको निम्ति नयाँ तारा भई तपाईँको उदायो। त्यही दिन सम्पूर्ण गोर्खा जातिको निम्ति नयाँ तारा भई उदायो। हजुरलाई रिस उठ्यो, हजुरलाई रिस उठ्यो निष्ठुर मालिकसित, हजुरलाई रिस उठ्यो निष्ठुर मालिकसित, फ्याँकी त्यो कोइला बोक्ने डोको लाग्नुभयो गिङतिर। हजुरलाई रिस उठ्यो त्यो निष्ठुर मालिकसित, फ्याँकी त्यो कोइला बोक्ने डोको लाग्नुभयो गिङतिर। 19 वर्षको उमेरमा पढ्न सुरु गर्नुभयो तपाईँले, 19 वर्षको उमेरमा पढ्न सुरु गर्नुभयो तपाईँले। सायद हाँसउठ्दो कुरो अरूको लागि भयो होला, सायद हाँसउठ्दो कुरो अरूको लागि भयो होला, तर हिम्मत हार्नु भएन तपाईँले, तर हिम्मत हार्नु भएन तपाईँले। प्रभुको ठुलो योजना थियो तपाईँमाथि, पूर्ण गर्नुभयो कठिन कठिन परिश्रम गरी। प्रभुको ठुलो योजना थियो तपाईँमाथि, पूर्ण गर्नुभयो कठिन परिश्रम गरी। आशिषित बन्यो गोर्खा जाति, पढ्न पायो आफ्नै भाषामा परमेश्वरको वचन 100 वर्ष अघि। आशिषित भयो गोर्खा जाति, पढ्न पायौँ प्रभुको वचन 100 वर्ष अघि। त्यसर्थ पाद्रीज्यू मनाउँदै यस वर्षको जन्म जयन्ती हजुरको, त्यसर्थ पाद्रीज्यू मनाउँदै यस वर्षको जन्म जयन्ती हजुरको याद गर्छौँ हजुरले दिनुभएका ती प्रत्येक योगदानहरूको, याद गर्छौँ हजुरले दिनुभएका ती प्रत्येक योगदानहरूको। अन्तमा पाद्रीज्यू माफ गर्नुहोला हामी गोर्खाहरूलाई, अन्तमा पाद्रीज्यू माफ गर्नुहोला हामी गोर्खाहरूलाई, कारण दिन सकेका छैनौँ अझै पनि त्यो उचित आदर हजुरलाई, कारण दिन सकेका छैनौँ अझै पनि त्यो उचित आदर हजुरलाई।
त्यति बेलाको समयमा अहिले धेरै पुस्तक पुस्तिकाहरू पनि पाउँछ नेपाली भाषामा होइन, धेरैवटा पाउँछ, प्रशस्त पाउँछ। अहिले त यी के अरे यी पुस्तिकाहरू झन् अनलाइनै पाउँछ। अहिले जुन चाहिँ लेखेको पुस्तिकाभन्दा यी पुस्तिका पढ्ने मान्छेहरू भएको छ, किनभने त्यो सजिलो सस्तो पनि हो अनि सबै कुरो पाउँछ। यस्तो जमाना आइपुगेको छ। अब त्यति बेलाको समयमा जब पाद्री गंगाप्रसाद प्रधान यहाँनिर हुनुहुन्थ्यो, उहाँ नेपालबाट आएर यहाँ जब गिङ कमानमा उहाँ आउनुभयो, गिङ कमानको डाँडा गाउँमा उहाँ थियो, डाँडा गाउँ भन्ने जग्गामा त्यहाँ प्रधान फ्यामिली छ, उहाँहरू फुपूको सन्तानहरू छ, उहाँहरू क्रिस्चियन छैन, तर एकजनाले चाहिँ जहिले पनि उहाँको बारेमा लेख्नुहुन्छ जो सिलगढीमा हुनुहुन्छ। अनि गिङ कमानमा अनि स्कुल चाहिँ राधाकृष्ण स्कुल भन्ने त्यहाँ राधाकृष्ण मन्दिर छ, त्यसको उतापट्टि त्यहाँनिर थियो अरे भनेर भनिन्छ, त्यहाँनिर स्कुल खोलेको थियो अरे। अनि पछि त्यो स्कुल चाहिँ तल गिङ कमानमा तल बुदामधुरामा लग्यो। बुदामधुरामा लगेपछि चाहिँ अब त्यहाँदेखि त्यो त्यहाँनिर थियो 18 त्यहाँ लेखेको थियो, कतिजना यहाँ गिङको भाइहरू हुन्छ उहाँ थाहा छ, त्यहाँनिर लेखेको थियो पुरानो प्राइमेरी स्कुल। पछि त्यो स्कुललाई पनि लिएर माथि सार्यो है, माथि सार्यो, त्यस्तो थियो। अब त्यो स्कुल एउटा मिसनरीको देनमा स्कुलको सुरुवात भयो। त्यति बेला चाहिँ हामी मतवालीहरू चाहिँ करिब करिब आफ्नै भाषा बोल्ने मान्छेहरू हौँ हामी होइन, मगरले मगरै भाषा बोल्थ्यो। अनि मलाई थाहा छ, म हनुमान डाँडामा सेवा गर्दाखेरि त्यहाँनिर म्याक्सिमम् मान्छेले त्यहाँनिर ऊ थियो के अरे तामाङहरू थियो, तामाङै बोल्थ्यो। मैले पनि त्यो तामाङ सिकेको थिएँ, अहिले बोल्छ काफेबारी के अरे हनुमान डाँडा अहिले बोल्छ है, बोल्छ तामाङै बोल्छ त्यहाँनिर तामाङहरूले तामाङ भाषा कति सिक्ने मौका पाएँ। अनि म यता तोदेमा जाँदाखेरि त्यहाँनिर के अरे राईले राई नै बोल्छ, अनि लेप्चाले लेप्चै बोल्छ, अनि भोटे बोल्छ। तिनवटा जाति छ त्यहाँनिर, तिनवटा जातिले तिनैवटा जातिले तिनैवटा भाषा बोल्छ त्यहाँ।
विशेष मैले आज पाद्री गंगाप्रसाद प्रधानमाथि दुई शब्द बोल्ने म जाबोले पनि एउटा सानो मौका पाएँ। मलाई भाग्यमानी म भन्दिनँ, किनभने इसाईले भाग्यमानी होइन, आशिषित भन्नु अति रोचक हुन्छ अनि म आशिषित छु भनेर नै यसरी सम्झिन्दछु। पाद्री गंगाप्रसाद प्रधानको जीवनीबारे हामीले शब्दहरूले बखान गर्न सक्दैनौँ, उनको कृतिहरू, उनले दिएका योगदानहरूलाई र उहाँले जाति र समाजलाई धेरै कुराहरू दिएर गए तापनि आज पाद्री गंगाप्रसाद प्रधान ओझेलमा परेका थिए। र हामीलाई थाहा छ पाद्री गंगाप्रसाद प्रधानले सुरु गर्नुभएको साहित्यको घडेरीमाथि उभिएर कथा, कविता र किताब लेख्ने व्यक्तित्वहरूले पुरस्कार पाउँदा, पुरस्कृत हुँदा ओझेलमा परेर कुनाबाट पाद्री गंगाप्रसाद प्रधानले पनि च्याइराखेको भान हुन्छ मलाई। पाद्री गंगाप्रसाद प्रधान जसको जन्म काठमाडौँ, नेपालको काठमाडौँ ठमेल भन्ने ठाउँमा बाबा रूपनारायण प्रधान, आमा राजमती प्रधानको कोखबाट भएका थिए र उनी 4 जुलाई 1851 सालमा उनको जन्म भएको थियो। तिनताक नेपालमा राणा शासनहरूको अत्याचारहरूभित्र जीवन धान्न गाह्रो परेपछि उनका दाजु प्रभुनारायण प्रधान दार्जीलिङ आएका थिए सबैभन्दा पहिला, जसले चाहिँ दार्जीलिङमा पाद्री चियाको बोटमा रुपियाँ फल्छ भन्ने कुराहरू सुनेपछि उनले आएर ब्रिटिस समकालीन त्यति बेला उनीहरूको समयहरूमा ब्रिटिसको शासनमा आएर यसरी काम गर्न रुचाएका थिए। पाद्री गंगाप्रसाद प्रधानले पनि त्यति बेला मुङलानमा चाहिँ चियाको बोटमा रुपियाँ फल्छ भन्ने कुरा सुनेका थिए। अनि 9 वर्षको उमेरमा आमा बित्नु भएपछि, आफ्नी आमा बित्नु भएपछि बाबु छोरा मात्र त्यहाँ रहे। अनि त्यसपछि अघि हाम्रो पास्टर प्रहलादज्यूले कवितामा बखान गरिसक्नु भएको छ, 3 हप्ताको बाटो पैदल हिँडेर खाली खुट्टै पाद्री गंगाप्रसाद प्रधान आफ्नो बाबुसँग दार्जीलिङ पसे। दार्जीलिङ पसिसकेपछि गिङको चिया कमानमा कोइला बोक्ने काममा उनी काममा लागे। अनि हामी त्यहाँनिर देख्दछौँ उनले जवानहरूले जस्तो, त्यति बेला जवान, अहिले हामी जवान भन्छौँ, तिनका भाषामा लाठे भनेर भनिन्थ्यो त्यो समय। लाठे भनेर भनेको चाहिँ कतिले बुझ्दैन अहिले। लाठे भनेको चाहिँ एकदम हष्टपुष्ट भएका व्यक्तिहरू। अनि लाठेहरूले जति भारी बोक्न सक्दैन थिए, यसकारण उसले थोरै पैसा पाउँथे। अनि एक दिन पाद्री गङ्गाले दिनभरि भारी बोकेर पनि, गङ्गाप्रसाद प्रधान थिए त्यति बेला, पाद्री भएको थिएन, दिनभरि भारी बोकेर पनि उनले अरूले जति रोज कमाउन नसक्दा उनले रिसले डोको फ्याँकेर चाहिँ पढाउँदै गरेको स्कुलमा पुगेर पसे, च्याए अनि बसे। अनि त्यो समयदेखि उनको नाउँ त्यहाँनिर भर्ना गरेको थियो। त्यति बेला उनी 19 वर्ष कसरी पुगेको थियो भनेर भन्दा त्यो तारिक चाहिँ थियो 4 जुलाई 1870। 4 जुलाई 1851 उनी जन्मिएकोले गर्दा 4 जुलाई 1870 चाहिँ उनी 19 वर्ष पुगेका थिए। अनि त्यसरी नै उनी त्यहाँ बसेर पढ्दै जाँदाखेरि अन्तमा सानी आमा उनको बाबुले यता आएर विवाह गरेपछि उनको सानी आमाको अत्याचारभित्र धेरै गाह्रो परिराखेको थियो। अनि त्यति बेला एउटै उखानहरू चलाइन्थ्यो, पढी गुनी के काम हलो जोती माम भनेर। स्कुलबाट पनि उनलाई निकालिदिएपछि, पढ्न नदिएपछि फेरि त्यसको 5-6 महिनापछि पाद्री मेकफार्लेनले गंगाप्रसाद प्रधानलाई खोज्दै उनको घरमा गए र उनका आमासित बातचित गरे, सानी आमासित, र यसरी भन्दछ कि पाद्री गङ्गाले एक महिनामा उसलाई खान कति रुपियाँ लाग्छ भनेर भन्दाखेरि 4 रुपियाँ लाग्छ भनेर भनेको छ। अनि 4 रुपियाँ पैसा म तिरिदिन्छु उसको बदली, तर उनलाई स्कुल पठाऊ। अनि 9 महिनासम्म उनले स्कुल पढिसकेपछि 9 महिना बादमा एक दिन एकजना टिचरको एब्सेन्स हुन्छ, अनुपस्थितिमा उनलाई पाद्री गंगाप्रसाद प्रधानलाई केही किताबहरू पढाउन लगाइयो। भोलिपल्ट पनि त्यो टिचर आएन, पर्सिपल्ट पनि त्यो टिचर आएन। त्यतिकै उनको जग्गामा पाद्री गङ्गा नै टिचर भएर पढाउन थाले। तिनताक नेपाली भाषाहरू थिएन। विभिन्न मुलुकबाट दार्जीलिङ पसेका हाम्रो जातिहरू, तामाङहरू, शेर्पाहरू, लेप्चाहरू, भोटेहरू, लिम्बूहरू आफ्नो आफ्नै भाषामा बोल्दथे। जातीय भाषा थियो त्यति बेला, पर्वते भनेर भनिन्छ जो अहिले हामीले बोलिराखेको भाषा। त्यो भाषा त्यहाँनिर नहुँदाखेरि राई र तामाङ भेट हुँदा मुसुक्क हाँसेर छुटिनु पर्थ्यो अरे, किनकि भाषा मिल्थेन। अनि त्यो समयमा हिन्दी र अङ्ग्रेजी मात्र थियो दार्जिलिङमा पनि। विमल राईज्यूले भन्नुहुँदै थियो, उहाँले भैलेनीसित मिलेर मारुनी नाच नाचेर कमाएको खुद्रा पैसाहरूले उसले आफ्नो जीविका चलाएको थियो। अनि उहाँ खोपी खेल्नु जान्थ्यो। खोपी खेल्नु जाँदा म्यानेजरकै एउटा छोराले उसलाई दबाब दिएर उनलाई पिटेर भएको पैसा खोसाइदिएको कथाहरू छ। अनि त्यसरी पाद्री हुर्किँदै गएपछि उनी जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, उनी घरको बरन्डामा पनि आनन्दले निदाउन सके। अनि पाद्री गंगाप्रसाद प्रधानले एउटा उखान लेख्नु भएको छ, माल पाएर के भयो र चाल पाए पो भन्ने। कति मिठो, किनभने हामीसित भएका कुराहरूलाई हामी चालै पाउन सक्दैनौँ अरे कि हामीसित भएका कुराहरूको कति त्यसको भ्यालु छ भन्ने कुराहरू हामी बुझ्न सकिराखेको हुँदैनौँ। यसकारण उनले लेखेका थिए माल पाएर के भयो चाल पाए, तर उनले यीशुलाई पाएपछि चाहिँ चाल पाउनु भयो कि येशू कस्तो हुनुहुन्छ भन्ने कुराहरू। यसकारण उनले जुनसुकै स्थिति र परिस्थितिमा पनि येशूलाई त्याग्नु भएन। अनि विभिन्न स्थिति र परिस्थितिहरूमा पनि उनले जीवनको सङ्घर्ष लडी नै रहे। अनि उनी क्रिस्चियन हुनुसँग मात्र मतलब राखेन, उनी चर्च गएर ताली बजाएर बुढो हुनुसँग मात्र मतलब राखेन, तर उनले क्रिस्चियनको लागि मात्र होइन, चर्चको लागि मात्र होइन, जाति र देशको लागि पनि उहाँले एउटा केही कुरो गर्नुपर्छ भन्ने एउटा योजना गरे। यसै कारणले गर्दा आज साहित्यको घडीहरू जसले बसाए, आज पाद्री गंगाप्रसाद प्रधानलाई सम्झना नगर्दा साहित्यको इतिहासहरूमा यो अपुरो हुन जान्छ। यसकारण एक दिन यस्तो स्थिति आयो, उनी दर्शन बोकेर आफ्नो जन्मथलो फर्केर नेपाल पुगे, जहाँबाट नेपालमा गएर सुसमाचार सुनाउनको लागि। तर त्यति बेला उनी क्रिस्चियन हो भनेर चाल पाएको कारणले गर्दा देश निकाला गरियो। देश निकाला गरिनु भनेको चाहिँ घरबाट निकालिनु चाहिँ ठुलो कुरा होइन, तर देशबाट निकालिनु चाहिँ सबैभन्दा दुःखदायक कुराहरू हुन्। अनि जब उनी नेपाल र भारतको सिमानामा आइपुगे, उनले नेपालपट्टि फर्केर एउटा गीत लेखे, प्रभु अर्जी सुनिदेऊ, नेपालले मुक्ति पाउने ढोका खोलिदेऊ। अनि अहिले चाहिँ यसलाई गोर्खालीले मुक्ति पाउने भनेर हामी यहाँनिर गाउँछौँ। अनि तिनले त्यति बेला त्यो भजनमा काठमाडौँ, थापाथली विभिन्न त्यहाँको सहरहरूको नाउँ धरी उहाँहरूले तोकेर लेखिदिनु भएको छ, उहाँले गाउनु भएको छ। यसकारण दार्जिलिङमा चाहिँ अहिले यसलाई गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर हामी गाउँछौँ। त्यसरी नै फेरि आफ्नो कर्मथलोमा फर्किएर दार्जिलिङ आए। नेपालबाट निकालेपछि दार्जिलिङ, तिनी दार्जिलिङ आएपछि त्यति बेला तपाईँलाई थाहा छ अझै पनि कमानहरूमा घरेडी पाउँदैन। अनि पाद्री गंगाप्रसाद प्रधानले आफ्नो परिवारसित फर्किएर कमानमा आउँदाखेरि उनलाई घडेरी दिएन। घर एउटा सानो घडेरी पनि नपाउँदाखेरि उनका श्रीमतीले उनलाई यसो भनेर भने, तिमीले जातिको लागि, समाजको लागि र यो गोराहरूको लागि यत्रो योगदान दियौ, तर तिमीलाई के दियो? त्यति बेला पाद्री गंगाप्रसाद प्रधानले आफ्नो श्रीमतीलाई यसो भनेर भनिन्, एक दिन यस्तो समय आउला जुन दिन मेरो कृतिहरू केलाउन कसैका औँलाहरू मेरो चिहानसम्म सलबलाउँदै आउला भनेर भनेको छ। अनि आज साँच्ची नै 100 वर्ष बितिसकेपछि पाद्री गंगाप्रसाद प्रधानको कृतिहरू केलाउनका लागि विभिन्न व्यक्तित्वहरू अगाडि बढिराखेको छ। यसलाई हामी सलाम गर्न सक्नुपर्छ। अनि इसाई जगतले पनि हामी धेरैचोटि आत्मिक भावनामा डुबेर पाद्री गंगाप्रसाद प्रधानलाई पुजेको होइनौँ। सम्झना गर्नु त सकिन्छ नि, तर सम्झना धरी पनि गर्न सकेनौँ। अझै पनि हामीभित्र थुप्रै प्रकारका पाद्री गंगाप्रसाद प्रतिको थुप्रै प्रकारका आलोचनाहरू छ, टिका टिप्पणीहरू छ। तर हामीले समालोचना गर्नुपर्छ, आलोचना गर्नु हुँदैन। जब समालोचना गर्छ त्यसका धेरै कुराहरू, विषयवस्तुहरू निस्किन्छ। र विशेष म यहाँनिर यसरी बताउन चाहन्छु, उनले बाइबल मात्र अनुवाद गरेन। उनी बाइबल मात्र अनुवाद गरेको भए इसाईको लागि मात्र हुन्थ्यो, तर सबैभन्दा पहिला चाहिँ उनले अहिले हामीले बोल्दै गरेको भाषाको सृजना गरे। उनी भाषा, साहित्य र सृजना गरे र घडेरी बनाइदिए। र यस कारणले गर्दा 1901 देखि लिएर 1932 सम्ममा गोर्खे खबर कागज समाचार छापे। अहिले समाचार एकदम सजिलो पर्छ प्रेसमा समाचारहरू छाप्नको लागि, किनभने विभिन्न मिडियाहरू, सोसियल मिडियाहरू, युट्युबहरू, गुगल्सहरू, विभिन्न कुराहरूबाट सर्च गर्न सकिन्छ कहाँ के घटना भयो भनेर। तर त्यो समयमा मासिक खबर कागज उहाँले छाप्नुहुन्थ्यो। अनि त्यो मासिक खबर कागज चाहिँ 32 वर्षसम्म उहाँले लगातार त्यसको निरन्तरता दिनुभयो। अनि मासिक खबर कागजमा उहाँले देश विदेशका घटनाहरूलाई पनि छाप्नुहुन्थ्यो भने 1914मा विश्वयुद्ध भएको घटनाहरूलाई उनले छाप्नु भएको छ।
आजको यो सानो सभामा हामी तपाईँको महान दास पाद्री गंगाप्रसाद प्रधानलाई स्मरण गर्ने र उहाँका कृतिहरूले गरेका हाम्रो समाज, हाम्रो साहित्य, हाम्रो मण्डलीहरूमा घडेरी जो उहाँले बसाउनुभयो त्यसको महिमा दिनलाई हामी यहाँ भेला हुन सकेका छौँ। हिँडेर हामी सबैजनाले जो उत्साह र उमङ्ग पाएर ब्रदर सागर रुचालजीले जो परमेश्वर बाबु घरभरि मकै वीरे भौकै भन्ने एउटा पुस्तकलाई उहाँले लेख्नुभएको छ। अनि जसरी परमेश्वर बाबु यो किताबलाई मानिसहरूले लान्छन्, मानिसहरूले पढ्छन्, परमेश्वर बाबु हामी यही प्रार्थना गर्छौँ। हामी सागर रुचालजीद्वारा लिखित घरभरि मकै वीरे भौकै भन्ने पुस्तकलाई हामी तपाईँहरूको समक्षमा आज 4 तारिक जुलाई 2019को दिन पाद्री गंगा प्रसादको पावन अवसरमा हामी यो कुरालाई विमोचन गर्छौँ।
सबैजनालाई जय मसीह भन्न चाहन्छु। नमस्कार, म सागर रुचाल, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको केन्द्रीय समितिको महासचिव अनि युनाइटेड मुस्लिम क्रिस्चियन अर्गनाइजेसनको पनि महासचिव। र आज विशेष गरेर मैले एउटा पुस्तक लेखेको छु परमेश्वरको अनुग्रहद्वारा, र त्यो पुस्तकको नाम चाहिँ छ घरभरि मकै वीरे भौकै। अनि यो चाहिँ एउटा उटपटाङ खालके तपाईँहरूलाई यो एउटा शीर्षक लाग्न सक्छ यो किताबको, घरभरि मकै वीरे भौकै। तर मैले यसलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ आजकल हाम्रो नानीहरू र हाम्रो जेनेरेसनहरू चाहिँ खालि मोबाइलमा, फेसबुकमा, वाट्सएपमा र युट्युबमा मात्रै हुन्छ। अनि त्यहाँबाट केही पनि शिक्षाहरू लिन्छ जस्तो मलाई लागेन। तर हामीले खास हेर्नुपर्ने चाहिँ किताबहरू हो। तर हाम्रो त्यत्रो विद्वानहरूले किताबहरू लेख्दा लेख्दा पनि हामीले एकदमै पढ्दैनौँ अनि नपढ्दा चाहिँ एकदमै दुःख लाग्छ त्यो कुराहरू। अनि यही कुरालाई लिएर चाहिँ मैले यो एउटा किताब लेख्न सकेँ। अनि यसको प्रेरणा चाहिँ मैले त परमेश्वरबाट नै यो प्रेरणा पाएको छु, अरू कसैलाई पनि म यसको क्रेडिट दिन चाहदिनँ, परमेश्वरलाई दिन चाहन्छु। तर यो किताब चाहिँ कसरी निस्क्यो भन्दा चाहिँ मेरो पास्टर अमर राईज्यूले एक दिन चर्चमा प्रचार गर्दै गर्दाखेरि एउटा शब्द बोल्नुभएको थियो, हामी पहाडी चाहिँ अझै पनि भोकै छौँ यो बिब्लिकल लाइनमा, बिब्लिकल कुराहरूमा भनेर भन्नुभएको थियो उहाँले। अनि त्यो कुरालाई मैले पक्रेर चाहिँ त्यसलाई अलिकति मिलाएर चाहिँ एउटा किताबको उयो दिन सकेँ र जो चाहिँ आज पादरी गंगाप्रसाद जयन्ती 118 68 जयन्तीमा विमोचन हुन गइरहेको छ।